भगवान रूपी दर्शक महानुभावहरू नमस्कार। च्यानलमा नयाँ हुनुहुन्छ र भिडियो कस्तो लाग्छ एक लाइक, एक सब्सक्राइब र एक कमेन्ट गर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, यति बेला बुहारी सिरियलको नयाँ एपिसोडमा कमला राम र मुनालाई एक हुन नदिनको लागि ती दुर्गा आमा र विक्कीले ठुलो खेल खेलिरहेका छन्। जसरी भए पनि विक्की र दुर्गा आमाले रामको परिवारलाई सखा पार्ने र उनीहरूको लीलाबिला पार्ने जुन योजना बनाइरहेका छन् त्यो सफलताको मुखतिर गइरहेको छ भने यता रामको हार हुने जस्तो देखिएको छ। तर राम यति बलिया छन् र यति बुद्धिमान छन्, रामको हार हुने कुरै छैन दर्शकवृन्द। जसरी भए पनि उनीहरूलाई हराउने उनको सोच छ। राम र कमलाहरूको परिवारलाई जसरी भए पनि मुनालाई ल्याउन जानुपर्छ मुनालाई घरमा भनेर गाउँलेले दबाब दिन आएका थिए। त्यति बेला ती रामले भनेका थिए, होइन तपाईहरूलाई म समय आएपछि भन्नेछु, अहिले तपाईँहरू जानुहोस् भनेर रामले ती गाउँलेहरूलाई पठाएका थिए दर्शकवृन्द। आखिर के ती गाउँलेहरू चुप लागेर किन गएका थिए भन्दा रामले यति बुद्धिमानी रूपले काम गर्छन्, त्यो समय पर्ख र हेर भन्नको लागि गएका थिए दर्शक। हो दर्शकवृन्द, उता दुर्गा आमा र विक्कीले मुनालाई घर आउन पनि दिइरहेका छैनन्। त्यति चोखो माया गर्ने मुनालाई विभिन्न लालचहरू लगाएर विभिन्न आश्वासनहरू दिएर र उनलाई डर धम्कीमा उनलाई पहिला फसाइएको रहेछ। त्यो कुरा मुनाले थाहा पाउँदा पाउँदै पनि बाध्यतामा परेर त्यस्तो गरेकी थिइन् दर्शकवृन्द। अब भने मुना जसरी भए पनि घर आउने भनेर आउँदै गर्दा उनीहरूले जबरजस्ती ढोका थुनेर राखेका छन्। तर पनि उनले त्यही बीचबाट उनीहरूलाई चेतावनी दिएकी थिइन् कि तिमीहरूले जति गरे पनि रामसँगको यो लडाइँमा कहिले तिमीहरूले जित्न सक्यौ त? अब तिमीहरूले कहिले पनि जित्न सक्दैनौ। हेर्दै जानु, तिमीहरूले जुन चिठी दिएर गलत गरेका छौ त्यो बदला लिनको लागि र मलाई बचाउनको लागि राम जसरी पनि आउनेछन् भनेर त्यति विश्वास गरेकी छिन्। विश्वास नगरुन् पनि कसरी, उनले यति माया गरेकी छिन् उनीप्रति दर्शकवृन्द। उता विक्की र दुर्गा आमालाई नराम्रो व्यवहार गरेको न्यु खोजेर उता विक्कीले ती सुशीलालाई अब उनलाई मार्ने जुन प्लान बनाएका थिए र त्यत्तिकै क्रममा उनले जसरी पनि ती सुशीलालाई बदला लिएपछि बल्ल बिहे गर्ने जुन योजना बनाएका थिए त्यसै अनुरूप उनका भरौटेहरूले सुशीलालाई घाँस काट्न गएको बेला जङ्गलबाट उनलाई उठाएर लगेका छन्। तीनजना घाँस काट्न गएको बेला अरूलाई थाहा नदिइकन ती भरौटेहरूले उनलाई उठाएर जङ्गलबाट लगेका थिए दर्शकवृन्द। आखिर के होला त अब? उनीहरूले उठाएर त लगे, तर राम भने अब चुप बस्ने अवस्थामा छैनन्। उनको बहिनीलाई पनि उठाएर लगेका छन् र उनकी श्रीमती मुनालाई पनि उनले बिहे गर्ने भनेर भनेका छन्। र यस्तो हुँदा पनि के राम अब चुप बस्लान् त? गाउँलेहरू पनि के चुप बस्लान् त दर्शकवृन्द? त्यसको लागि भने हामीले अर्को अब आउँदो एपिसोड कुर्नै पर्ने हुन्छ। त अबको आउँदो एपिसोडमा कस्तो होला त दर्शकवृन्द? यसमा पक्कै पनि लडाइँ हुनेछ, रामको जित हुनेछ र यसमा पक्कै पनि साथ दिनको लागि अब ती नारी, एउटा साहसी नारी जो थिइन्, अब उनी आउने निश्चित देखिएको छ दर्शकवृन्द। हो दर्शकवृन्द, जुन उनकी साथी थिइन् उनी पक्कै आउनेछिन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। तपाईँहरूको सबैको भलो होस्। च्यानललाई सब्सक्राइब, एक लाइक र जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस् त, नमस्ते।